नमस्कार, तपाई मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9466 PCR परीक्षणमा 715 जना र 1222 एन्टिजेन परीक्षणमा 49 गरी 3764 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1033 जना संक्रमण मुक्त, थप 10 जना कोरोना संक्रमितको मृत्यु। मकवानपुरमा आज थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। जिल्लामा पछिल्लो 24 घण्टामा 41 जनामा PCR परीक्षणमा 2 जना र 25 जनामा एन्टिजेन परीक्षणमा 4 जनामा गरी जम्मा 66 जनामा गरिएको परीक्षणमा 6 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 9 जना संक्रमण मुक्त। मन्त्री परिषदले 87 दिनपछि पायो पूर्णता। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 16 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। मकवानपुरका विरोध खतिवड़ाले पाए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी। नुवाकोटमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। 32 वर्षीय सुशीला राईको हत्या आरोपमा लिखु गाउँपालिका वडा नम्बर 4 चौघडा रानीबास बस्ने 35 वर्षीय राजकुमार राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट जानकारी। घरायसी विवादमा सुशीलामाथि श्रीमानबाट खुकुरी प्रहार हुँदा गम्भीर घाइते भएकी सुशीलाको उपचारको क्रममा जिल्ला अस्पताल त्रिशुलीमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। भरुवा बन्दुकसहित बाबु छोरा पक्राउ। शङ्खरापुर नगरपालिका 5 खोरिया बस्ने 27 वर्षीय कृष्ण घिसिङ र उनकै बुबा 57 वर्षीय सुकुमान तामाङ लोड भएको एक थान भरुवा बन्दुकसहित पक्राउ। कृष्णको घर नजिक जमिनमा बन्दुक लुकाइराखेको सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग साङ्खुबाट खटिएको प्रहरीले उक्त बन्दुकसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको प्रहरीबाट जानकारी। लागु औषध गाँजा सहित एक युवक पक्राउ। पोखरा महानगरपालिका 9 पृथ्वी चोकबाट करिब 4 केजी 110 ग्राम अवैध लागु औषध गाँजा सहित तनहुँ बन्दीपुर गाउँपालिका 2 बस्ने 20 वर्षीय विजय गुरुङलाई वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त गाँजा सहित पक्राउ गरेको प्रहरीद्वारा जानकारी। मध्यरातमा हल्ला गरेर तास खेलेको आरोपमा प्रहरीले भक्तपुरको चागु नारायणबाट 16 जनालाई पक्राउ गर्यो। गैराती चागु नारायण नगरपालिका 4 खोरिया गाउँ स्थित ईश्वर तामाङको पुल हाउसबाट तास खेल्नेहरूलाई पक्राउ गरिएको भक्तपुरका एसपी शिवकुमार श्रेष्ठद्वारा जानकारी। पुल हाउसका सञ्चालक ईश्वर तामाङ, चागुनारायण नगरपालिका बस्ने विष्णु बहादुर तामाङ, अजय पुडासैनी, तिलक तामाङ, सुजन तामाङ र सुमित तामाङ सहित 16 जनाको साथबाट 41,000 नगद प्रहरीद्वारा बरामद। 200 रुपैयाँले बढ्यो सुनको मूल्य। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज चापावाला सुन प्रति तोला 90,600 रुपैयाँमा कारोबार। त्यस्तै तेजाबी सुन भने प्रति तोला 90,150 रुपैयाँमा कारोबार। ताइवानको आकाश र आसपासको समुद्री क्षेत्रमा बढ्दो चीनको सैन्य प्रभावलाई लिएर अमेरिकाले चासो व्यक्त गर्यो। ताइवानमाथि चीनले थिचोमिचो गरे सैन्य कदम चाल्ने अमेरिकाको चेतावनी। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुई खेल हुँदै दुवै खेल बेलुका 7:45 बजे हुने। सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स आबुधाबीमा खेल्नेछन् भने दुबईमा रोयल्स च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स खेल्ने। 13 खेलमा 20 अङ्क जोडेको दिल्ली तालिकाको शीर्ष स्थानमा, बेङ्गलोरको 13 खेलमा 6 16 अङ्क। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।